म भागेको छुइनँ, म भाग्दिनँ। पुलिस प्रशासनले मलाई खोज्नु पर्दैन, म काठमाडौँमै छु, तपाईँहरू पिर नगर्नुहोस्। म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु, सुरक्षित ठाउँमा बसेको छु, म भागेको छुइनँ। म नेपाल र नेपाली छोडेर म भाग्दिनँ। म भाग्नलाई जन्मेको होइन। नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्दछु। पुनः अस्ति चैत्र 15 गतेको जुन जनविद्रोह घोषणा कार्यक्रम थियो, हामी जनविद्रोह घोषणा कार्यक्रम शान्ति तरिकाले गर्न जाँदै गर्दाखेरि त्यहाँ मलाई मार्ने ठुलो योजना रहेछ र राज्यले गरेको आतंक, बर्बर आतंक, जो लघुवित्त पीडित थिए, सहकारी पीडित थिए, ब्याङ्क पीडित थिए र विदेश जाने परिवारका पीडितहरू थिए, सबैको हालत कस्तो थियो नेपालमा। नेपालमा राज संस्था गएर हिन्दू राज्य गएपछि नेपालीहरूको हालत के भयो, त्यही आवाजलाई हामीले उठाएर बुलन्द गर्दै हामीले अघि बढाइसकेपछि अब हामीले लडाइँ जित्छौँ, नेपाली नागरिकले लडाइँ जित्छ, जनविद्रोह सफल हुन्छ भनेर चैत 15 गते बिहानैदेखि विभिन्न वेशभूषामा युवा सङ्घका केही व्यक्तिहरू र पुलिस प्रशासनका केही व्यक्तिहरू सिभिल ड्रेसमा हात हतियार सहित गएर अर्काको घरमा चढेर बिहानैदेखि घर कब्जा गरेर जुन घटना पुलिस प्रशासनले घटायो र हामी कार्यक्रम स्थल 1:30 बजी पुग्दै गर्दाखेरि कार्यक्रम स्थल पुग्नुभन्दा 15 मिनट अगाडि नै हामी जहाँ स्टेज बनायौँ, हामीले त्यत्रो खर्च गरेर शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर हाम्रा पाहुनाहरू हामीलाई स्टेजै पुग्न नदिकन बाटा बाटैबाट गोली हानेर चाहिँ नि लखेट्न थालेपछि, टियर ग्यास हान्न थालेपछि त्यस पछाडि हामी अघि बढ्नु पर्यो। म किन अघि बढेको भने सम्पूर्ण प्रहरी जवानलाई लागेको होला, म प्रहरीलाई जति माया गर्ने मान्छे म कोही छैन र दिन दुखीलाई माया गर्ने मान्छे म जतिको कोही छैन। प्रहरीलाई लाग्यो होला दुर्गा प्रसाईले पेलो भनेर, तर मैले त्यहाँ पुग्दाखेरि के सुराकी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा साफसुथरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। र अर्को कुरो के थियो भन्दाखेरि मेरो गोली मेरो कानको छेउबाट गोली गयो तिनकुनेमा पुग्दाखेरि, मेन ठाउँमा पुग्दाखेरि, स्टेजको छेउमा पुग्दा, र म त्यस पछाडि मैले कुरो बुझिसकेपछि मेरो कानको छेउबाट गोली पनि गयो। फेरि अर्को कुरा के भन्दाखेरि तपाईँहरूको मेरै गाडीमा आएर टियर ग्यास खसिसकेपछि त्यस पछाडि म उत्रेर मेरो ड्राइभरलाई निकालेर म आफै गाडी चलाएर यिनीहरूले मलाई मार्दै रहेछन् र यिनीहरूले मलाई कि त थुन्नु पर्यो गोन्जालो, जो पेरुको गोन्जालो बनाउने या त बनाएर मलाई कि त थुन्नु पर्यो कि त मार्ने षड्यन्त्र गरेको मैले बुझिसकेपछि मेरो अन्त कहीँ उपाय नभएर म पुलिसको ब्यारिकेड तोडेर सुरक्षित स्थलतिर म पुगेको थिएँ र म पुगेको हुँ। र मैले पुलिसलाई चित्त दुखाउने काम मैले गरेका छैन। आम सर्वसाधारणलाई म के भन्छु भने तपाईँहरूले देख्नु भएको छ राज्य आतंक कसरी अघि बढिरहेछ। किनभने माओवादीको उसमा चाहिँ 3000 जति मान्छे आए अनि मान्छे आएनन् भनेर हाम्रा मान्छे बढी हुन्छन्। काठमाडौँमा हाम्रा त्यो दिन मान्छे 5 लाख मान्छे उत्रिँदै थिए। हाम्रो कलङ्कीको मास आउन दिएन, हाम्रो गौशालाको मास आउन दिएन, हाम्रो बसपाको मास आउन दिएन। सबै जुलुसलाई बाटो बाटोमै रोकेर सुरुमै कार्यक्रम स्थल हामी पुग्नुभन्दा 15 मिनट अगाडिदेखि नै रणभूमि जस्तो बनाएको थियो। त्यसले गर्दाखेरि कुन नेपाली दाजुभाइ दिदीबहिनीहरूको आँखाबाट आँसु झर्दैन, कसको ब्लड खुन ताप्दैन। त्यसले गर्दाखेरि म आफू सुरक्षित हुन सुरक्षाकर्मीको घेरा तोडेर भित्र पसेको। सुरक्षाकर्मीलाई म के भन्न चाहन्छु भने तपाईँहरूप्रति मेरो कुनै लक्षित दुश्मनी होइन, तपाईँहरू राज्यको संयन्त्र हो। तपाईँहरूलाई पर्न गएको चोटमा म क्षमा चाहन्छु। तर एउटा कुरो के छ भन्दाखेरि दुर्गा प्रसाई तपाईँहरूबाट टाढा छैन र केही साथीहरू, केही बाह्र भाइ मिडियाहरू मेरो पछाडि हात धोएर लागेका छन्। यिनीहरू भनेको क्रिस्चियनको पैसा खाएर, युएसआइडीको पैसा खाएर, युरोपियन युनियनको पैसा खाएर आज देश तहस नहस बनाएको छ। र केही मारवाडी तस्करहरू र बाह्र भाइ मिडियाहरू जुन तरिकाले लागेका छन्, सोसियल मिडियामा बोल्ने बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूलाई, सबै बुद्धिजीवी विज्ञ वर्गहरूलाई म के भन्छु भने यो नागरिक विद्रोहलाई सफल पार्न सबैजना सहयोग गरिदिनुहोस्। म भागेको छुइनँ, म भाग्दिनँ। पुलिस प्रशासनले मलाई खोज्नु पर्दैन, किनभने मलाई गोन्जालो बनाएर यो आन्दोलन दबाउने कोसिस गरिएको छ। म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित ठाउँमा बसेको छु। म भागेको छुइनँ। म नेपाल र नेपाली छोडेर म भाग्दिनँ। म भाग्नलाई जन्मेको होइन, म झुक्नलाई जन्मेको होइन। बरु म मर्छु, तर तपाईँहरूको अगाडि मर्छु। त्यसले गर्दाखेरि तपाईँहरू के बुझिदिनुहोस् भने सम्पूर्ण नेपाली नागरिकलाई त्यो घटना कसरी भएको छ, पत्रकारलाई आगो कसरी लगाइएको छ, त्यो घरमाथि कसरी बिहानैदेखि गएर चाहिँ पुलिस र सुरक्षाकर्मीहरू चढेका छन्। र अर्को कुरो के छ भने हाम्रो अभियानले, म फिल्ड कमान्डर, म कमान्डर हुँदै हुँदाखेरि मेरो मुखबाट सुन्नुभयो तपाईँहरूले चाहिँ नि सुनेको छ, फलानुलाई आगो लगा, फलानु घर आगो लगा, गोली हान भनेर मैले त्यहाँ भनेको छु, बरु एयरपोर्ट कब्जा गरौँ, संसद भवन कब्जा गरौँ, मान्छेका घरमा आगो लगाउने तोडफोड गर्ने काम नगर साथीभाइ हो भनेर मैले भनेको छु। तर जुन घटना भएको छ त्यो घटनाप्रति म दुःख व्यक्त गर्दछु। र जुन मान्छेहरू, जुन 5 जना मरेको खबर आएको छ, अहिले 2 जना मात्रै देखाएको छ, एकजना पत्रकार भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अर्को हाम्रो महर्जन भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अरू 5 जनाको पनि तुरुन्त यिनीहरूले चाहिँ सार्वजनिक गरून्। त्यो भन्दै म सम्पूर्ण नेपाली दाजुभाइबाट म टाढा छुइनँ, म काठमाडौँमै छु, तपाईँहरू पिर नगर्नुहोस्। म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु, म सुरक्षित छु।
हाम्रो माकुनेले सोधेको रहेछ यो रमेश लेखकलाई, तिम्रो प्रहरी चाहिँ तिम्रो आदेश मान्न छोड्यो भनेर, कि नेपाल प्रहरी आदेशै मान्न छोड्यो? राजासँग हामीलाई असहमति होला, त्यो राख्न पाइयो। सबै कुणा करकट उसकै टाउकोमा लगेर हालिदिने भने त विधिको शासन भएन नि त। बालेन शाह बालेन शाह मात्रै भनिएको छ, तात्विक रूपमा त बालेन शाहले पनि त केही गरिरहेको छैन। विदेशमा विदेशमा दुत्कारिने, स्वदेशमा स्वदेशमा लुटिने, अझ मारिने पनि आयो स्थिति। राष्ट्रिय गान बज्दै थियो आयोजकहरूको मञ्चमा, हठात पान्तले घरबाट चाहिँ अश्रु ग्यास आइपुग्यो। यदि यो हो भनेदेखि पूर्ण रूपमा यसको जिम्मेवारी नेपाल प्रहरीले लिनुपर्छ। अब दुर्गा प्रसाई कता भागे होला, यो अनुगमन गर्ने काम त राज्यको होइन र फेरि के हेरेर बसेको छ त्यो राज्य भन्ने चाहिँ। दुर्गा प्रसाई भगाइए कि लुकाइए कि बेपत्ता पारिए कि प्रश्न छैन नि। अब यो आन्दोलन सकियो कि अगाडि जान्छ त? दुर्गा प्रसाई म मा कसम, कोनी के को पनि कसम, तर म भाग्दिनँ भन्थे, कहाँ गए फेरि दुर्गा प्रसाई पनि? उभिनु पर्यो नि नेताले त, जो होगा होगा उभिनु परेन। छाडापना हाबी भयो नि त राज्य व्यवस्थामा। त्यसपछि समाज पनि छाडा भएर गयो। कति वर्ष त्यो पदमा झुन्डिरहने हो कमरेड? प्रचण्डको नाम लिनुभन्दा अगाडि सोच्नु पर्थ्यो हिजो, ए होइन सत्य। अहिले त मान्छे जुत्ता हान्न थाले। अस्ति मेलमजी एउटा बहादुरले हान्यो भन्ने सुनिन्थ्यो, अब मैले एउटा बहादुरले हान्यो भनेपछि फेरि त्यसलाई उचालेको भन्ने आरोप लाग्ला। यो रविन्द्र मिश्रहरूमाथि लागेको आरोप त्यही त हो नि बिचरा। राजालाई यसमा जोड्ने कुरा कहाँबाट आइपुग्यो त्यो मैले बुझिनँ क्या। राजा ज्ञानेन्द्रको चाहिँ ठ्याक्कै संलग्नता कहाँ त, त्यो क्लियर हुनु पर्यो नि। 7 लाख जरिमाना गराउने भन्नेमा के आधारमा, कुन डकुमेन्टको आधारमा उसले त्यो गर्यो? त्यो घरको माथि चाहिँ नेपाल प्रहरीले आफ्नो चाहिँ अखडा बनाएको भन्ने छ। बिना मतलब कार्यक्रम सुचारू हुनै लागेको अवस्थामा यताबाट अश्रु ग्यास छाडिसकेपछि भिड उत्तेजित भएको, प्राइभेट घरमा गएर बिना कारण त्यहाँबाट किन अश्रु ग्यास हालेको? रजक भन्ने पत्रकार त्यहाँ प्राणान्त भएका छन्, उनको चाहिँ रहस्यमय मृत्यु, यो कस्तो खालको हरकत हो? यो रहस्यमय भएन। मान्छे राजा ज्ञानेन्द्रको पछाडि लागिराखेका छन्, के आधारमा नगरपालिकाले चाहिँ यस्तो गरिराखेको? बालेन शाह भन्नेको पनि गन्तव्य अर्कै छ, बिस्तारै मात्रै यो खुल्छ म भन्थेँ नि। यसरी गर्ने होइन बालेन शाहले। वास्तवमा चाहिँ बालेन शाहले केही गर्न खोजेको भने पहिला एउटा चाहिँ श्वेतपत्र जारी गरेन, कहाँ कहाँ के के छ यस्तो कुरा। जथाभावी अयोग्यता हाबी भयो, अराजकता हाबी भयो र माओवादी जस्तो त्यत्रो जनयुद्ध लडेर आएको भन्ने पार्टीले समेत सुन तस्करी, रक्तचन्दन, महिला काण्ड यावत त अब माओवादीको थाप्लोमा आइलाग्यो। अब ओलीको कुरा गर्ने, एमालेको कुरा गर्ने हो भनेदेखि हेरि नसक्नु छ, काण्डै मात्रै छन् त्यहाँ। बिल्कुल चाहिँ ठाडो धर्को लगाएर पहेँलो पहिरनमा चाहिँ उपस्थित छन् गुरु, ढुङ्गा हानिरहेछन्। घेराभित्र उनीहरूलाई आफ्नो हरकत गर्न दिएर शान्तिपूर्ण पनि त कार्यक्रम सम्पन्न गराउन सकिन्थ्यो होला नि त। किन चाहिँ पान्तले बिल्डिङमाथि लुकेर अश्रु ग्यास हान्नु पर्यो त? त्यो मिल्दै मिल्दैन। बालेन शाहले पनि ज्ञानेन्द्र शाह भनिरहेछ, कसैले त त्यो स्वीकृति दिएको होला नि त। कसले लेखेको छ त त्यहाँ चिठी? अब अहिले आएर त के भइरहेछ भने चोरको बिकबिकी। त्यो नवराज सुवेदी भन्ने 87 वर्षको बड्डो, राप्रपाले त त्यो प्रतिबद्धता छैन, विचार केही छैन, अश्रु ग्यास आउने बित्तिकै भाग्रे भाग भए बड्डो एक्लै पर्यो त्यहाँ। नवराज त कुनै लिडर होइन, खालि एउटा पदमा हिँडेको एउटा स्वार्थी मान्छे न हो नवराज भने। धन्न त्यही रविन्द्र मिश्रले बिचरा कुनै किसिम टेक केयर गरेर बाटो लगाइदिए, उनलाई नै राज्य विप्लवको आरोप लाग्यो। यस्तो हुन्छ नि त यहाँ त। यस्ता ल्याङ्ग्राको हिम्मत हुन्थ्यो? नवराज सुवेदी लौरो टेक्ने बिचरा एउटै दाँत नमरेको बड्डो त्यहाँ लौरो टेकेर उभिने भन्ने कुनै सम्भावना थियो? त्यो ओलीहरूकै काम जस्तो छ। विषयान्तर गरेर चाहिँ राष्ट्रलाई थिलथिलो र कमजोर बनाउने, सरकार चाहिँ गल्ती आफू गर्ने, दोषारोपण अर्काको टाउकोमा हाल्ने मुडमा देखिन्छ। त्यो त्यसरी गाडी लिएर त्यहाँ दुर्गा प्रसाई जानु नै मैले देख्दाखेरि अस्वाभाविक हो त्यो। त्यसो भने त माओवादी बाबुरामहरूलाई, ओलीहरूलाई जहिले मारिदिएको भए भइहाल्थ्यो, बिपीलाई त्यही बेला मारिदिए भइहाल्थ्यो, स्वाभाविक होइन त्यो। 14 वर्षसम्म जेलमा थुनेर किन रहेछ त उनीहरूलाई? त्यही राजाकै रैती भएर भात खाएर बसेका थिए। राज्य चाहिँ जसरी पनि यो कार्यक्रमलाई बिथोलेर यिनीहरू भनेका यस्तै हुन् भन्ने देखाइदिउँ भन्नेमा त्यहाँ एउटा बन्दुक लिएर हिँडेर, पेस्तोल लिएर हिँडेको देख्दै थियौँ हामी। केही न केही शङ्कास्पद हो क्या त्यो, के हो प्रश्न छैन। अझ सेना तुरुन्त चाहिँ सडकमा आइरहेछ, सरकारले नै कोही न केही निर्णय गरेर यस्तो के गरेपछि मात्रै आउँछु भन्थ्यो, ढिङ्नाइ गरेर ऊ पछाडि बसिरहन्थ्यो। यो नेपाल प्रहरी भन्नेको चाहिँ ठ्याक्कै फोनमा उसको बानी यही नै छ। यो मलाई पनि थाहा छ यो कुरा। एउटा पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले त्यो भाषामा बोल्ने हो र भने मण्डलले भनेको छ, जो मान्छे अहिले राजनीतिमा हाबी छन् ती सबै मान्छे त आखिरी थुनिने मान्छे थिए नि त हिजो। मलाई हाँस उठ्छ क्या, के को हेक पुर्याउने, के को थुन्ने, के को थुन्से, के के कुरा। यो विस्तृत शान्ति सम्झौता अन्तर्गत हो। दलवालाले त यसो गरेको त हामीले देखाएको थिएन। तिनकुनेमा रौद्र रूप देखियो र लुटाइ जो देखियो भाटभटेनीमा, त्यो त हामीले कहिले देखेनौँ। कसले आदेश दियो त? यो गृहले आदेश दियो, आइजीले आदेश दियो, स्वस्फूर्त प्रहरीको जवानले यो गर्यो। त्यहाँ एउटा त चाहिँ जाँड खाएर भन्थे, छाडा बोलेको पनि हामी सुन्दै थियौँ। स्थानीय निकाय कति शक्तिशाली हुँदो रहेछ भन्ने प्रमाण भन्थे। अहिले त एउटा त कर्मचारीलाई तलब पनि खुवाउन सक्दैन त, छटपटी राजा त फेरि त्यही नगरपालिका। यो सब बेकारको कुरा। यो त एकदमै छाडा र अवसानको सङ्घार होइन। यो दुर्गा प्रसाई नै माओवादीको पात्र पनि भनि नै रहेछन् नि त। सबैभन्दा गैर जिम्मेवार चाहिँ केपी ओली र प्रचण्डहरू नै देखिएका छन्। त्यो लठुवा चाहिँ पदमा बार्गेनिङ गर्दा अनेक यति पदमा मालामाल मान्छे हो त्यो। लास्टमा त अमेरिका राजदूत भइसक्यो, म अख्तियारको प्रमुख हुने भनेर तेल लगाइरहेछ अरे ऊ अझ। त्यसैका लागि लडेको थियो त तिमीहरूले त्यहाँ। हामीले जनयुद्ध भन्यो भनेर कार्यकर्ताले बाटामा कुटुला जस्तो गर्न थालिसके। त्यो हदमा तिमीहरूलाई हामीले सबले आफ्नो छोरी, बुहारी, स्वास्नी, साली अलि लाज लाग्नु पर्दैन भने। त्यसपछि यिनीहरूलाई जे भने हुन्छ भनेर मान्छे ढुङ्गा हाने आउन्। त्यस्ता लेख्राले के को राज्य विप्लव गर्छन्? अब उनीहरूले अब कोही ते कोही त हेर्नु कस्ता कस्ता मान्छे उनीहरूले त्यहाँ सांसद बनाएर लगेर राखेका हुन्छ। त्यसपछि ए बुढाहरूको त अहिले पनि पालो रहेछ भन्ने सोचे, नवराज लौरो टेकेर अगाडि आए। कुरा त यही हो नि त। प्रचण्डले अब हामी भनेका छन् भने ठिक छ, बसौँ एक ठाउँमा, मेन पावरको दलाललाई मेन पावरै गरिरहन दिउँ न उसलाई, किन राजदूत बनाउने भने उसलाई? अर्थविदलाई अर्थ मन्त्रालय दिउँ, किन 8 क्लासे चाहिँ अर्थ मन्त्रालय हुनुपर्ने?
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
तिनकुने घटना र त्यसबाट सिर्जित परिणामबारे अनेकन व्याख्या विश्लेषण भइरहेका छन् र प्रमुख राजनीतिक दलहरूले यो घटनाको प्रमुख जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह हुन् भनेर निष्कर्ष निकालेका छन्। यता राज संस्था फर्काउने आन्दोलन गरिरहेका कतिपय राजनीतिक दल र अभियन्ताहरूले चाहिँ त्यो घटनामा घुसपैठ भयो, राजालाई दोषारोपण नगर, राजाको भूमिका होइन, यो खालको टिका टिप्पणी गरिरहेछन्। एउटा स्वतन्त्र बौद्धिक विश्लेषकका हिसाबले त्यो घटनालाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब यो राजालाई यसमा जोड्ने कुरा कहाँबाट आइपुग्यो त्यो मैले बुझिनँ क्या, किनभने यो त दुर्गा प्रसाई र नवराज सुवेदीको अभियान हो जो राज संस्था पुनर्स्थापना गर्न चाहन्छन्, होइन? बङ्गलादेशको काण्ड कसले गरेको त? बङ्गलादेशको काण्ड त्यहाँका विद्यार्थीले गरेको हो कि त्यो एकजना बेगम थिइन् भूतपूर्व शेख हसिना त प्रधानमन्त्री भए, खालिदा जिया बेगम थिइन्, तिनले गरेको भन्ने कि युनुस मोहम्मदले गरेको भन्ने त?
शेख हसिना कि बेगम खालिदा जिया?
अब कार्यकारी प्रमुख युनुसलाई बनाइएको छ, बेगम पनि बेपत्ता भइन्, हसिना त भागिहालिन्, पात्र त यिनीहरू नै हुन्। अनि त्यो विद्यार्थीले गरेको भनेको छ। त यहाँ आउँदाखेरि पनि यो महाअभियानको प्रमुख दुर्गा भएर त्यसको जनकमान्डर पनि उनलाई भनिएको छ। नवराज सुवेदीलाई चाहिँ त्यो अभियानको प्रमुख भनिएको छ। उनीहरूको एजेन्डा चाहिँ राजतन्त्र पुनर्स्थापना गर्ने हो, होइन? अब यहाँ राजा ज्ञानेन्द्रको चाहिँ ठ्याक्कै संलग्नता कहाँ त, त्यो क्लियर हुनु पर्यो नि। अहिले यहाँ नगरपालिकासम्म 7 लाख जरिमाना गराउने भन्नेमा के आधारमा, कुन डकुमेन्टको आधारमा उसले त्यो गर्यो?
यो सामाजिक सञ्जालमा यदि बालेनले राजावादीको नाममा भएको आन्दोलनमा राजालाई पत्र काटेर जरिवाना तिराउँछ भने भोलि माओवादीहरूले गरेको आन्दोलनमा माओलाई पत्र काट्ने हो भन्न थालेको छ।
अनि त्यो त मिलेन, त्यो त अब कता जान्छ जान्छ कुरा चाहिँ अब अनौठा अनौठा चाहिँ आउँछन्। तर मेरो भनाइ के भने तपाईँलाई मैले के दोषारोपण गर्नु पर्यो भने आधार त चाहियो होला नि त। अब यसमा चाहिँ ज्ञानेन्द्रको संलग्न के उनले आह्वान गरेको हुनु पर्यो, त्यहाँ आओ मलाई स्थापित गर, त्यहाँबाट तिमीहरू चाहिँ सङ्घर्षको बिगुल फुक भनेर कि ज्ञानेन्द्रले भनेको हुनु पर्यो। नवराजसँग जोड्ने हो भने नवराजले मलाई राजाले नियुक्ति गरेको होइन, यही हलले मलाई नियुक्ति गरेको हो, हामी राज संस्था पुनर्स्थापना गर्न चाहन्छौँ त्यो भनिरहेछ। दुर्गा प्रसाईका कुराहरू पनि छिपेका छैनन्, खुल्लम खुल्लै छन्, होइन? उनले कुनै पनि कुरा ढाँटेकै छैन। एउटा यो कुरालाई हामीले फोरफारक गर्नुपर्नेछ। अर्को चाहिँ जहाँ ढुङ्गामुढा भएको छ तिनकुनेमा, त्यो घरको माथि चाहिँ नेपाल प्रहरीले आफ्नो चाहिँ अखडा बनाएको भन्ने छ।
र त्यहाँ उसले चाहिँ डेट एक्सपायर भएको अश्रु ग्यास सेलहरू पनि थुपारेको र बिना मतलब कार्यक्रम सुचारू हुनै लागेको अवस्थामा यताबाट अश्रु ग्यास छाडिसकेपछि भिड उत्तेजित भएको, किनभने प्राइभेट घरमा गएर बिना कारण त्यहाँबाट किन अश्रु ग्यास हालेको भन्ने चाहिँ अनियन्त्रित मबले चाहिँ आफ्नो नेचर अनुसार उसले त्यहाँ ढुङ्गामुढा गरेको भन्ने छ। अब त्यसपछि दुईजना मान्छे त्यहाँ हताहत हुन पुगेको चाहिँ देखिन्छ होइन। अब अझ त्यो जुन रजक भन्ने पत्रकार त्यहाँ प्राणान्त भएका छन्, उनको चाहिँ रहस्यमय मृत्यु र विभिन्न किसिमको जोडकोडका कुराहरू पनि बाहिर आएका छन्। एउटा पक्ष यो छ। त्यसपछि यही भिड हुनुपर्छ, त्यो चाहिँ भाटभटेनीमा पुगेको छ। त्यसपछि अर्को भिड चाहिँ जडीबुटीमा पुगेको छ। त यसको बिचमा के तादात्म्यता छ? यदि यो लुटपाट त्यहाँका मान्छेले गरेको हो भनेदेखि यो कस्तो खालको हरकत हो? यो स्वीकार्य छैन, यसरी लुटपाट गर्न पाइँदैन। ल तिनकुनेको भवनमाथिको प्रहारलाई एकछिन स्वाभाविक रूपमा लिउँ भने पनि भाटभटेनीमाथिको प्रहार के हो? ल भाटभटेनीमाथि नै अनेक प्रश्नहरू थिए, छोडिदिउँ। जडीबुटीको के हो त फेरि? 1 अरबभन्दा बढीको क्षति भएको छ भन्ने छ त्यहाँ। र फेरि नेपाल चाहिँ त्यसले गर्दाखेरि त्यस किसिमका जे प्राप्तिहरू थिए बचे खुचेका, अरू जम्मै त सकिएकै थिए, त्यस किसिमका प्राप्तिहरू जो बचे खुचेका थिए त्यसमाथि पनि साङ्घातिक हमला भइसकेपछि यो रहस्यमय भएन। मान्छे राजा ज्ञानेन्द्रको पछाडि लागिराखेका छन्, नगरपालिकासम्म त्यसको मतियार हुन पुगिराखेको छ। के आधारमा नगरपालिकाले चाहिँ यस्तो गरिराखेको? त्यसकारण मैले भने यो बालेन शाह भन्नेको पनि गन्तव्य अर्कै छ, बिस्तारै मात्रै यो खुल्छ म भन्थेँ नि। एक दुईवटा पहिले जस्तो यो रामचन्द्र बाल भन्ने यो डिली बजारको जुन चारखालको घुम्ती नेरीको फटाहरूले चाहिँ त्यो भित्रभित्रै त्यो मन्दिरलाई चाहिँ निजी गरिसकेछन्। अनि वार्ड अध्यक्ष 30 नम्बरको वार्ड अध्यक्ष पनि चाहिँ नगरपालिकालाई बालेन शाहलाई मिसलिड गर्न सफल भएर त्यहाँ घर बनाउने नाममा चाहिँ त्यसलाई पनि उनीहरूले विचलन गर्ने प्रपञ्च त्यहाँ खडा गरे। त्यस कारण मैले हिजोदेखि के भनेको थिएँ भने यसरी गर्ने होइन बालेन शाहले, पहिला एउटा श्वेतपत्र जारी गर्नुपर्छ एज ए होल नगरपालिकामा कहाँ कहाँ के के स्थिति छ र त्यसको आधारमा उसले चाहिँ एउटा रोडम्याप बनाउनु पर्छ र आफ्नो कार्यकालभरिमा त्यो रोडम्याप अनुसारको आचरण चाहिँ गर्नुपर्छ भन्ने मेरो कुरा थियो। अब साथीहरू मान्दैनथिए।
एकैछिन।
त्यसकारण यो जुन त्यो रामचन्द्र बहालको एउटा गम्भीर विषय हो क्या। यहाँ चाहिँ वार्ड अध्यक्षले चाहिँ त्यो स्थानीय जसले त्यो जग्गा क्लेम गरेको थियो, त्यो चान्चुन 200 वर्ष पुरानो हिस्ट्री भएको मन्दिर, पुराना घन्टा सबै भएको ठाउँ नि त, एकदम सबैभन्दा चल्तीको ठाउँ हो यो डिली बजारको होइन। अब अहिले के कुरा पोल खुल्दैछ भनेदेखि सायद त्यो वरिपरिका अरू पनि गुठीका जग्गा हुन् कि भन्ने कुरा आइरहेछ। त्यो विधिबाट चाहिँ उनीहरू राष्ट्रलाई लुटिरहेछन् के। त्यस कारण मैले के भने वास्तवमा चाहिँ बालेन शाहले के गर्न खोजेको भने पहिला एउटा चाहिँ श्वेतपत्र जारी गरेन कहाँ कहाँ के के छ यस्तो कुरा। नम्बर 2 मैले उनलाई के भनेको थिएँ भने तिमी चाहिँ जुन यो फोहोर हो, यो फोहोरको स्थायी समाधानको एउटा उपाय निकाल, त्यो भयो भने तिम्रो खास योगदान पनि हुन्छ र काठमाडौँका लागि नगरी नहुने आइटम भनेको चाहिँ त्यही नै हो। किनभने यहाँको फोहोर जहाँ जान्छ, सिटोलमा पठाए पनि बञ्चरी डाँडामा पठाए पनि त्यो एरियै बस्न नहुने भइसकेको छ क्या। अब कुनै पनि बेला चाहिँ यो विस्फोट हुनसक्छ, किनभने त्यहाँका मान्छेले यो स्वीकार्य गरिरहनु पर्ने अवस्था पनि हुँदैन, स्वीकार्ने कुरा पनि होइन त्यो। त यस्ता चाहिँ दीर्घकालीन विषयहरूमा नगरपालिका सचेत र जागरुक भएको चाहिँ देखिँदैन। खालि सानातिना निर्माण इत्यादि के के कुरा, स्कुल यो जुन विद्यालयमा जुन किसिमको थियो त्यहाँ त्यो एउटा ठोसै काम छ त्यो होइन। बाँकी चाहिँ सानातिना निर्माणहरूमा यो पुनर्निर्माणमा चाहिँ ऊ जोडिएकोमा मैले भने काठमाडौँको मूल मुद्दा भनेको पुनर्निर्माण होइन, नवनिर्माण हो। यसलाई चाहिँ नयाँ नै बनाउनुपर्छ। सबै यिनीहरूले बिगारिसके सम्पदाहरू, जस्तो सिंहदरबारभित्र उनीहरूले त्यही गरे, सिंहदरबार त्यसो गर्न पाइँदैन नि। त्यो त एउटा चाहिँ के भने पुरातात्विक सम्पदा हो त्यो होइन। पुरातात्विक सम्पदालाई जस्ताको तस्तै पो संरक्षण गर्नुपर्छ र अब धरारा यही गरे, रानी पोखरी यही गरे, अब उनीहरूले गर्दा गर्दा यो मन्त्री आवास पनि खुदा न खास्ता भुइँसेपाटीमा लगेर अब मुख्यमन्त्री आवास समेत बनाएर यहाँ पनि उनीहरूले यो कमिसनकै चक्कर चलाएको भन्ने कुरा प्रष्टै छ। एकातिर जनताले सिटामल पाइरहेको छैन, अर्कातिर उनीहरू चाहिँ यो हरकत गरिरहेछन् भनेपछि चाहिनेमा चाहिँ कोही छैन यहाँको। अब जस्तो यो ओलीहरूकै काम जस्तो छ, यो उसमा यो गोदावरीमा चाहिँ भयङ्कर एउटा बिल्डिङ बनाएको छ उनीहरूले त्यहाँ, खोइ त्यसको प्रयोग। उहाँ टावर बनाएको देखियो दमकमा, अन्यत्र पनि त्यस्ता खालका टावरहरू डाँडामा समेत लगेर टावर बनाउने हरकत भएको छ भन्ने लगायतका कुराहरू सुनिन्छन्। यो सब चाहिँ विषयमा केन्द्रित नहुने क्या हाम्रो आनीबानी, विषयान्तर गरेर चाहिँ राष्ट्रलाई थिलथिलो र कमजोर बनाउने जुन यो धन्दा भइराखेको छ त्यसको पछिल्लो कडीको रूपमा यो तीन पुनेको घटना आइरहेछ। अब कसरी त्यसलाई उनीहरूले व्यवस्थापन गर्छन्? अब सरकार चाहिँ गल्ती आफू गर्ने, दोषारोपण अर्काको टाउकोमा हाल्ने मुडमा देखिन्छ। यदि चाहिँ छतबाट अश्रु ग्यास हालेको कुरा सत्य हो भनेदेखि त बाँकी त त्यसका बाई प्रोडक्ट हुन्। लुटपाट भयो भनेदेखि त्यसलाई नियन्त्रण गर्ने काम त राज्यको हो। फेरि ऊ कहीँ पनि तत्पर छैन भन्ने देखिन्छ, ऊ धरपकडमा उत्रिरहेछ फेरि।
अब 7वटा कसुरमा संलग्नहरू भन्दै मुद्दा चलाउने कुरा छ, त्यसका जनकमान्डर दुर्गा प्रसाई बेपत्ता छन् अहिलेसम्म। अब यो घटनाक्रममा चाहिँ जे जस्ता त्यसको बाई प्रोडक्टको रूपमा डाक्टर साहबले जुन हिसाबले प्रश्न पारिदिनु भयो, त्यस्ता घटनाबाट एउटा पाठ सिक्ने दिशा हुन्छ कि अब राजाको टाउकोमा सबै दोषारोपण गरेर लाखापाखा लाग्ने र केहीलाई पक्रेर देखाइदिने भन्ने हुन्छ डाक्टर साहब?
अब त्यो त यो राजाको कुरा गर्ने साथीहरूसँग कार्ययोजना के छ, उनीहरूको शक्ति के छ, उनीहरूको यो गर्ने विचार के हो, सिद्धान्त के हो, रोडम्याप के हो, नेतृत्व के हो, संरचना के हो, सङ्गठन के हो, यो बिना त केही पनि हुँदैन नि। त्यो त हामीलाई थाहा छैन। यी चाहिँ व्यक्तिवादी स्वार्थी मानिसहरू एउटा कारणले एक ठाउँमा एकट्ठा भए जस्तो त्यो हिजोको परिणामले पनि देखियो। त्यो बिल्कुल वर्जित हरकत हो नि जो त्यहाँ भयो। अब त्यसलाई त कन्ट्रोल गर्न सक्नुपर्ने थियो नि त। बिचरा अब त्यो दुईजना मान्छेको अनाकमा ज्यान गयो। एउटा बिरामी चाहिँ हस्पिटलमा भनेर देखाइराखेका थिए, रोइराखेको थियो। अब त्यो त हाम्रो कार्यकर्ता हो भन्न सक्नु पऱ्यो नि त उनीहरूले। तिनीहरूको त बिच बचाउ गर्न सक्नु पऱ्यो, टेक केयर गर्न सक्नु पऱ्यो, तिमीहरूको भविष्य हामी छौँ त्यसको लागि भनिदिन सक्नु पऱ्यो, ढाडस दिन सक्नु पऱ्यो, अनि न मान्छेहरू लामबद्ध हुने कुरा आउँछ। त्यो सबै कुरा चाहिँ व्यवस्थित नहुँदै यस्तो ठुलो चाहिँ एउटा कार्यक्रममा अग्रसर हुनुभन्दा अगाडि यी कुराहरूमा चाहिँ सुविचारित कार्ययोजना, कार्यव्यवस्था र दृष्टिकोण अपेक्षित हुन्छ। अब यी चाहिँ सामान्यतया व्यक्तिवादी स्वार्थबाट ओतप्रोत भएका स्वार्थी मानिसहरू न सामान्यतया राजाको वरिपरि लागेका हुन्छन्। त्यसकारण मैले हिजोदेखि भनेको के थिएँ भने राजाबारे जुन मोनार्की बारेको जुन आइडियोलोजी हो त्यो सबभन्दा पहिला प्रष्ट हुनु जरुरी छ। र हाम्रो भू राजनीतिमा राज संस्थाको महत्त्व के हुन्छ, योगदान के हुन्छ र चाहिँ उसको अहिलेको स्थान के हुन्छ, त्योमा चाहिँ एउटा सुविचारित व्याख्या चाहिन्छ म भनिआउँथेँ। अब त्यतातिर त कसैले पनि सोचेन र माहौल कसरी बन्दै गयो भनेदेखि यस्तै कुरा गरेर चाहिँ दलहरू आएका थिए होइन। जनयुद्ध भनेर माओवादीहरू आइरहेका थिए, कम्युनिस्ट क्रान्ति भनेर एमालेहरू आइराखेका थिए, लोकतन्त्र भनेर काङ्ग्रेसहरू आइरहेका थिए। तर कसैको पनि आचरण त्यो अनुकूल थिएन। न माओवादीको जनयुद्धको नाममा गरेको बवन्डर अनुकूलको आचरण थियो, न एमाले कम्युनिस्ट पार्टी अनुकूलको आचरण गरिरहेको थियो, न काङ्ग्रेससँग कुनै प्रजातान्त्रिक आचरण थियो। त्यसपछि जथाभावी अयोग्यता हाबी भयो, अराजकता हाबी भयो र माओवादी जस्तो त्यत्रो जनयुद्ध लडेर आएको भन्ने पार्टीले समेत सुन तस्करी, रक्तचन्दन, महिला काण्ड यावत त अब माओवादीको थाप्लोमा आइलाग्यो। अब ओलीको कुरा गर्ने, एमालेको कुरा गर्ने हो भनेदेखि हेरि नसक्नु छ, काण्डै मात्रै छन् त्यहाँ। अब सेरा दरबार प्रचण्डसँग जोडियो, यो दधीको डाँडो प्रचण्डको छोरासँग जोडियो। उनीहरू नै एकअर्कालाई भन्न थाले, प्रकाण्डले तिम्रो 41 अरब युएईमा छ भन्न थाले, बाबुरामले क्यान्टोनमेन्टको 20 अरब विचलन गर्यो भन्न थाले, बुढी गण्डकीमा 3-3 अरब चाहिँ तिमीहरूले विचलन गरेको प्रमाण मसँग छ भन्न थाले, प्रचण्ड बाबुरामले माओवादीको विद्रोहको औचित्य सिद्धियो भन्न थाले। त्यसपछि अराजकता छायो र त्यही एउटा खाली ठाउँलाई यो राजाको कुरा गर्नेहरूले पनि प्रयोग गरेका हुन्। यति हो नि त विषय। त भनेपछि जम्मैको होइन भन्दाखेरि राजा, यो राजावालाले राष्ट्रको कुरा गरे पनि, माओवादीले क्रान्तिको कुरा गरे पनि होइन, एमाले कम्युनिस्टको कुरा गरे पनि, काङ्ग्रेसले चाहिँ डेमोक्रेसीको कुरा गरे पनि, यो सबै एउटा हत्कण्डा मात्रै भन्ने कुरा त नाङ्गो भइसक्यो यहाँ त। यसको मतलब हुन्छ चाहिँ समाज र राष्ट्र अराजकतातिर जाने खतरा हुने भयो। यसको मतलब त यही भयो नि त, किनभने कसैले पनि आदर्श पक्रेन। जस्तो तपाईँ त्यहाँ देख्नुभयो एकजना साना गुरु सुहाउने कुरा हो,
ढुङ्गा हान्दै थिए।
त्यो मिल्ने कुरा हो। त्यस्तो पहिला उनले त्यो लुगा चेन्ज गर्नुपर्ने हो र लामो जुन ट्याक्सुट हो त्यो लगाउनु पर्ने थियो क्या, अनि त्यो ढुङ्गा हानेको भए सुहाउँथ्यो। बिल्कुल चाहिँ ठाडो धर्को लगाएर पहेँलो पहिरनमा चाहिँ उपस्थित छन् गुरु, ढुङ्गा हानिरहेछन्, मिल्दै मिलेन।
अब यो प्रकरणमा चाहिँ यदि सरकारले दबाउने त्यहाँनिर त्यो नियत राखेको हो भने त्यसरी अश्रु ग्यास प्रहारको विषय डाक्टर साहबले प्रश्न पारिदिनु भयो, तत्पश्चात त्यो भिड उत्तेजित भयो। तर त्यसलाई थप उत्तेजित बनाउन दुर्गा प्रसाईले त्यो गाडी चलाउँदै गरेको एउटा दृश्य र त्यसमा गरिएको आह्वान, धवल शमशेर र रविन्द्र मिश्रहरूलाई गरिएको पक्राउ र यस प्रकरणलाई राप्रपाले लिएको स्ट्यान्डलाई चाहिँ कसरी हेर्न सकिन्छ डाक्टर साहब?
त्यो उनीहरू त्यसलाई व्यवस्थापन गर्न जे चाहिने ल्याकत हो त्यसको अभाव भन्ने देखियो। त्यो त्यसरी गाडी लिएर त्यहाँ दुर्गा प्रसाई जानु नै मैले देख्दाखेरि अस्वाभाविक हो त्यो। उनीहरू पैदल जानुपर्ने। त्यसपछि जुन हरकत दुर्गा प्रसाईले त्यहाँ गरेका छन् त्यो चाहिँ अश्रु ग्यास अगाडि हो कि पछाडि हो त्यो चाहिँ फेरि भेरिफाई गर्नुपर्छ।
त्यही भएर न्यायिक छानबिन चाहियो भनिरहेका छन्
न्यायिक उच्च स्तरीय न्यायिक छानबिनको त कुनै विकल्प नै छैन, किनभने हाम्रो यो एभिन्युजको ओनर के नाम रे, भास्कर राजले क्लियर भनिरहेछ यसलाई लिएर त म अन्तर्राष्ट्रियसम्म पुग्छु।
भास्कर राज राजकर्णिकार।
उनले के भनेको छ भनेदेखि मैले सिडिओलाई अनेकचोटि फोन गरेँ उठाएनन्, सशस्त्रलाई र जनपदका चिफहरूलाई अनेकचोटि फोन गरेँ उनीहरूले उठाएनन्, उनले भनिरहेछ। अब यता सरकारको चाहिँ के देखिन्छ रवैया भनेदेखि यो घटना यसरी नै अगाडि जान दिने, तिमीहरू चाहिँ सार्वजनिक एउटा फेस गर्नबाट चाहिँ बच्ने निर्देशन सरकारले नै दिएको जस्तो देखिन्छ र त्यो आन्दोलनलाई यसरी नै बदनाम गर्नेमा सरकार कृत सङ्कल्पित भन्ने देखिन्छ। न
त्यो त स्वाभाविक होइन र, यदि व्यवस्था उल्टाउन कसैले आयो भने जाना जान आफूले गरेको व्यवस्थामा किन यो अर्कालाई भन्ने कोणबाट सरकार जान त्यसरी गर्ला भन्ने कोणबाट
त्यसको त प्रक्रिया हुने। त्यसो भने त माओवादी बाबुरामहरूलाई ओलीहरूलाई जहिले मारिदिएको भए भइहाल्थ्यो, बिपीलाई त्यही बेला मारिदिए भइहाल्थ्यो, स्वाभाविक होइन त्यो। किन फेरि बचाएर राखेको छ त उनीहरूलाई? 14 वर्षसम्म जेलमा थुनेर किन राखेको छ त उनीहरूलाई? जस्तो मिल्दै जस्तो अहिले भनौँ न, अहिले जेलेन्स्कीलाई रसियाले ठाउँको ठाउँ ढालिदिन सक्दैन, कति ठाउँमा अमेरिकाले त त्यो गरिरहेको देखिन्छ।
सरकारले त्यसरी जान मिल्दैन। त्यसो भए
जब एउटा जेलेन्स्कीलाई हान्न पुटिनलाई के आइदियो छ भने तर गर्नु मिल्दैन नि त, त्यसको त एउटा हुन्छ नि त केही न केही सीमा त। त्यसकारण उनीहरू यो विधिबाट आफ्नो उल्लु साध्नेतिर देखिन्छन् अब यसमा प्रहरीलाई चाहिँ हत्कण्डा बनाउन पाइने कि नपाइने त भन्ने प्रश्न भयो। यो होइन भने तपाईँ विचार, मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि भने राजाका पालामा सबै काङ्ग्रेस कम्युनिस्ट कहाँ थिए त? त्यही राजाकै रैती भएर भात खाएर बसेका थिए, कुनै कर्मचारीको रूपमा थिए, कुनै सेनाको रूपमा थिए, कुनै प्रहरीको रूपमा थिए, होइन थियो। हुँदाहुँदै पनि तिनीहरू सिस्टमबाट चाहिँ बाँधिएका हुन्थे। जब लोकतन्त्र आयो वाक्कै तिनीहरूमध्ये कोही काङ्ग्रेस भए, एमाले भए, कोही सेनाका जर्नल भए, कोही प्रहरीका आइजी भए, यही नै देखियो। बडा हाकिमहरूलाई समेत राजाले मनोनित गरेर, के अरे यो माओवादीले मनोनित गरेर संविधान सभामा पुर्यायो, मिलिट्रीका कर्नेलहरू चाहिँ गरिए, प्रहरीका आइजीहरू पिकअप गरे। किन गरिएको थियो त्यस्तो भने उनीहरू भित्रभित्र उनीहरूको भात खान्थे भन्ने प्रश्न छ नि त यसैबाट। नत्र त हामी पनि हुन्थ्यौँ होला त बाबा केही न केही भए त। किन हामी काहीँ पनि अटाएनौँ त भन्दा हामी यसरी भान्सा खाने मध्येमा थिएनौँ, यही कुरा हो। आफन्तलाई पोस्नुपर्छ भन्ने यिनीहरूको बुझाइ थियो।
त यो लोकतन्त्रमा पनि यस्तै आचरण हुनु भनेको यो लोकतान्त्रिक आचरण हो त भन्ने हाम्रो कुरा। यसपछि जे गरे पनि हुने, ढुङ्गा हाने पनि हुँदो रहेछ, भाटभटेनी लुटे पनि हुँदो रहेछ, परतिरको त्यो जडीबुटीमा आगो लगाइदिए पनि हुँदो रहेछ भन्ने भयो। हुन्छ आगो लगाइदिए पनि। त यो त सरकारले त प्रोटेक्सन गर्नुपर्ने कुरा थियो नि त। राज्य चाहिँ जसरी पनि यो कार्यक्रमलाई बिथोलेर यिनीहरू भनेका यस्तै हुन् भन्ने देखाइदिउँ भन्नेमा त्यहाँ एउटा बन्दुक लिएर हिँडेर पिस्तोल लिएर हिँडेको देख्दै थियौँ हामी। अचम्म छ भने नि, पिस्तोलै लिएर हिँडिरहेछ भने
सादा पोसाकका प्रहरी सुरक्षाका लागि पिस्तोल लिएर हिँडेको।
त्यस्तो त देखिँदैन थियो उहिले त। पिस्तोल त नियन्त्रित हुन्छ होला नि त, पिस्तोलै लिएर हिँड्न पाउने अधिकार त प्रहरीसँग छँदैछ, किन सादा पोसाक चाहियो? खुल्लम खुल्ला लिएर हिँड्न पाइहाल्यो नि त प्रहरीले त। ऊ त चाहिँ हतियार बोक्न लेजिटिमेट इन्स्टिच्युट हो, त सादा पोसाकमा किन गइरहनु पर्यो? त्यस्तो कुरा हो र त्यो केही न केही शङ्कास्पद हो क्या, त्यो के हो प्रश्न छैन। त्यसकारण सरकारको जुन एउटा यो राजावादीको नाममा सङ्गठित भएको अभियानलाई जुनसुकै मूल्यबाट पनि किचिल पिचिल गर्ने भन्ने जुन उसको आशय हो, मलाई लाग्छ यो समस्याको जड चाहिँ त्यही नै हो।
हामीले 1 लाख मान्छे चाहिँ नउतारेको भए राजावादीले उद्दण्डता मचाउँथे, त्यसको हामीले जवाफ दियौँ भनेर प्रचण्डले बोलेर प्रचण्ड अहिले पछिल्ला केही यता चाहिँ तत्काल राजालाई चाहिँ कानुनी दायरामा ल्याउन किन चुक्दैछ सरकार भनिरहेछन्। यता सामाजिक सञ्जालमा चाहिँ एरेस्ट ज्ञानेन्द्र भर्सेस एरेस्ट प्रचण्ड ह्यासट्यागै चलिरहेको छ।
अब यो त यही हुने भयो नि त। अब प्रतिशोधबाट गयो भने, निषेधबाट गयो भने काहीँ पनि पुगिँदैन भन्ने मेरो कुरा यही थियो नि त। अब उसले चाहिँ जस्तो मैले सुरुदेखि भनिरहेको कुरा के भने, राजाले एउटा आह्वान गरेको छ, त्यसपछि पञ्चहरू चाहिँ सङ्गठित भएर यो सब गर्दैछन् होइन। घेराउमा बसेर प्रहरीले शान्तिपूर्ण तरिकाले तिमीहरू आफ्नो जे गर्नुपर्ने छ गर, प्रचलित नियम कानुनभन्दा बाहिर गयो भनेदेखि चाहिँ राज्यले आफ्ना अवयवहरू प्रयोग गर्ने नै छ, त्यो गर्छ नै। त्यो त राजाले पनि गरेको हुन्छ, अरूले पनि गरेको हुन्छ, जसले पनि गरेको हुन्छ। त बाँकी सबै त सीमा बाहिर गएको कुरा हो नि त। कसैलाई पनि सीमा बाहिर जाने अधिकार छैन नि त। प्रहरीलाई पनि जथाभावी गोली चलाउनु, जस्तो डेट एक्सपायर भएको चाहिँ अश्रु ग्यास भन्ने कुरा छ, के हो त कुरा? गम्भीर विषय बनेन। राष्ट्रिय मानवाधिकार आयोग किन एक शब्द पनि बोल्दैन भन्ने कुरा आइरहेछ। किनभने तिनीहरू पार्टीका यस्तै हिसाबबाट नियुक्त भएका मान्छेहरू भएको हुनाले उनीहरू आफ्नो अस्तित्व देखाउँदैनन् भन्ने कुरा प्रष्टै छ। त्यसकारण हामीले हिजोदेखि भनेको के भने निर्वाचन आयोग, अख्तियार, मानवाधिकार आयोग र अदालतलाई चाहिँ राजनीतिबाट बिटुलो नबनाउन, यही कुरा प्रहरीको हकमा थियो। त सेनाको हकमा पनि यही कुरा हो। अझ सेना तुरुन्त चाहिँ सडकमा आइरहेछ, कुन प्रक्रियाबाट ऊ सडकमा आइरहेछ त? पहिला त मान्दैन थियो, सरकारले नै कोही न केही निर्णय गरेर यस्तो के गरेपछि मात्रै आउँछु भन्थ्यो, ढिङ्नाइ गरेर ऊ पछाडि बसिरहन्थ्यो। त यो सबै हेर्दाखेरि के देखिन्छ भनेदेखि अपरिपक्व कदमहरू चाहिँ बाहिर आइराखेका छन्। अपरिपक्व तरिकाले राज्य चलाउन पाइँदैन। राज्य भनेको त्यहाँ भास्करले ठिकै भनिरहेछ, राज्य भनेको त अभिभावक हो। त्यत्रो एउटा सञ्चार संस्थाको प्रमुखले फोन गरिसकेपछि हलोसम्म एउटा भनेर चासो व्यक्त गर्नु पर्दैन। अब यिनीहरूको बानी यही छ, यो मलाई पनि थाहा छ। यो नेपाल प्रहरी भन्नेको चाहिँ ठ्याक्कै फोनमा उसको बानी यही नै छ, यो मलाई पनि थाहा छ यो कुरा। यो त सही होइन नि त, रेस्पोन्स गर्नु पर्यो नि त।
हारगुहार त व्यक्तिले त राज्यसँगै गर्नु पर्यो, संयन्त्रसँगै गर्नु पर्यो।
अब त्यसकारण कोही पनि जिम्मेवार छैन भन्ने त यो हकमा चाहिँ के देखियो भने यसलाई किचेरै जानुपर्छ भन्ने चाहिँ, जस्तो प्रचण्डले त्यो गर्ने कुरा छैन नि। उनीहरूले जुन उनीहरूको काम त अहिलेको अस्वाभाविक स्थितिमा त संयम भएर यस्तो किसिमको हरकत गर्नेहरूलाई कसरी कानुनको दायरामा ल्याउने, मापो योगदान गर्नुपर्नेमा उल्टो जुलुस नारा गर्ने हो र उनीहरूले। फेरि त्यहाँ एउटा पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले त्यो भाषामा बोल्ने हो र भने मण्डलले भनेको छ, के सुन्न पनि असजिलो लाग्ने क्या। एउटा साधारण आरआर क्याम्पसको युनियनको अध्यक्षले भन्यो भने एउटा कुरा हुन्छ, भनिरहेछ त त्यो एउटा वाइसिएलको भन्नेले नेपोलियनलाई जस्तो गरिन्छ भनेर। अब एक त नेपोलियनसँग त्यो मिल्दै मिल्दैन, अर्को त खुल्लम खुल्ला होइन। अब त्यो युवाहरू हुन्,
पम्फा भूषालले नै रेटिन्छन् राजाहरू, अझ हामीले छोडिदिइरहेछ भनिरहेको छ त्यहाँ।
अर्का सुदन किराँतीले त अब टाउको झर्छ भनेर अलि अगाडि नै अभिव्यक्ति दिइसक्यो।
ए बाबा, अनि त्यो त यही त अप्ठ्यारो कुरा हो त। अब यो त रेट्ने बेलामा किन नरेटेको त, थुन्ने बेलामा किन नथुनेको त? जो मान्छे अहिले राजनीतिमा हाबी छन् ती सबै मान्छे त आखिरी थुनिने मान्छे थिए नि त। हिजो पञ्चायतको 29 वर्षका कोही पनि दण्डित भएनन् भए, त्यसपछिको कोही पनि भयो त? रायमाझी दण्डित भयो, अर्को मल्लिक आयोग भन्ने कोही पनि दण्डित भयो त? त्यसपछि जहाँसम्म यो ज्ञानेन्द्रको कुरा छ, विस्तृत शान्ति सम्झौता अन्तर्गत भएको कुरा। अहिले उनीहरूलाई पनि यस्तो कुरा गर्ने भने उनीहरूलाई पनि हेक पुर्याउँछु, थुन्छु, कुट्छु, पिट्छु भनिरहेछन् नि त। मलाई हाँस उठ्छ क्या, के को हेक पुर्याउने, के को थुन्ने, के को थुन्से, के के कुरा? यो विस्तृत शान्ति सम्झौता अन्तर्गत हो, युनियन यो युएनले सेटल गरिदिएको कुरा हो। तर हो यो कहाँबाट आयो त भन्दाखेरि यस्तै अभिव्यक्तिले त्यो चिज आएको छ। यो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो। यस्तो अभिव्यक्ति कसैले पनि दिनु हुँदैन। सबैलाई थाहा छ त, राजा ज्ञानेन्द्रले जे गरेका थिए जम्मैलाई थाहा छ, तर त्यो गराएको कसले हो त्यो पनि त जम्मैलाई थाहा छ। शेरबहादुर जिउँदैछन्, सबै त्यो उनले चाहिँ संविधानको नाममा चाहिँ सिफारिस गरेर अदालतले सम्म ओके भनिसकेपछि राजा त्यहाँसम्म गएका छन्। एमाले समेत त्यसमा चाहिँ प्रतिगमन आदि सच्यो भनेर मतियारी गर्न गएको छ। त्यसपछि राजा ज्ञानेन्द्रले जे हरकत नगर्नुपर्ने थियो गरेका छन्। त्यसपछि जनआन्दोलन भयो, यावत कुराहरू भए होइन। हामीले बुझेसम्म त्यो सम्झौतामा टुङ्गेको थियो। त्यो पनि त्यो सम्झौता अन्तर्गत के के कुराहरू भएका थिए त त्यो प्रश्न पार्नुपर्ने पक्ष भनेको राजा ज्ञानेन्द्र पनि हो। त्यो प्रश्न नपारेपछि मान्छेले खाली ठाउँमा खेल्ने मौका पाए, यति हो कुरा।
हिजोको कुराहरू के हो? अब अहिले चाहिँ जसरी राजालाई पासपोर्टको रद्द गर्ने अनि यो पक्रने यस्ता हल्ला र सामाजिक सञ्जाल अनि राजनीतिक दलहरूले ल राजा नै जिम्मेवार हो भने उनीहरूले पक्राउ गर्ने, नागरिक भनिएका राजालाई अनुसन्धान गर्ने र कारवाहीको दायरामा ल्याउन सक्ने ल्याकत राख्छन् कि राख्दैनन्, होइन भने यो निष्कर्ष निकाल्दै गर्दा यसको चाहिँ यदि तल भएका चाहिँ दोष यसको जिम्मेवारी कसले लिनुपर्छ डाक्टर साहब? अब यस
होइन, यो त यसलाई यो सम्पूर्णलाई हेर्ने जुन दृष्टिकोण हो नि, त्यो दृष्टिकोण मैले देख्दा पहिला प्रश्न हुनु पर्यो क्या। अब यो राजाको कुरा गर्नेहरूले राजतन्त्र पुनर्स्थापना गर्ने, अहिलेको व्यवस्था पल्टाउने भन्ने कुरा गरेका छन्। यो गर्न संविधान अनुसार र प्रचलित ऐन कानुन अनुसार यति पनि गर्न मिल्ने हो कि होइन? यदि नमिल्ने हो भनेदेखि यो सब कुरामाथि प्रतिबन्ध लगाए भइहाल्यो। एउटा यो प्रश्न पार्नुपर्ने कुरा। अब राज संस्थाको पुनर्स्थापना गर्ने पक्षलाई चाहिँ मेरो भन्नु के भने, के तिमीहरू यही विधिबाट अगाडि जाने हो? यसरी नै तोडफोड हुने हो सहरमा? जे पनि गर्ने हो तिमीहरूको, के हो त तिमीहरूको विषय? यदि जे पनि गर्ने हो भनेदेखि त द्वन्द्व विकराल भएर जाने भयो। 24 घन्टाभित्र चाहिँ हाम्रा नेताहरूलाई छोड्ने हो भने ठिक छ, होइन भने हुँदैन भन्ने कुरा छ होइन। अब 24 घन्टाभित्र नछोडेको खण्डमा होइन के गर्ने त भनेपछि त जस्तो अहिले दलवाला जहाँ आइपुगेका छन् एकै दिनमा त्यहाँ पुगेका त होइनन्। थुनछेक धरपकड इत्यादि सबै सामना गर्दै भूमिगत जेल नेल सारा खपेर उनीहरू यो ठाउँमा आइपुगेका छन्। त्यसकारण उनीहरू गुड्डी हाँकेर यो हाम्रो व्यवस्था हामीले ल्याएको, हाम्रो व्यवस्थामा तिमीहरूलाई यति छुट दिउँ, तिमीहरूलाई भएन अब तिमीहरूको पासपोर्ट रद्द गर्छौँ, थुन्छौँ, छेक्छौँ, फलानु गर्छौँ भन्ने कुरा त्यहाँबाट आइरहेछ। अब यसलाई हामीले राजनीतिक रूपमा लिनुपर्ने हुन्छ। खालि हाम्रो भनाइ के भने कहिलेसम्म हामी यो सङ्क्रमणमा फसिरहने, यसलाई हामी उपयुक्त विधिबाट चाहिँ निरूपण गर्न सक्दैनौँ। यतातिर छलफल गर्ने कि नगर्ने भन्नेमा मात्रै मेरो चासो हुन्छ, होइन भने त राजनीतिमा त यी कुरा त हुन्छ नि त। थुनचेक हुन्छ, धरपकड हुन्छ, कुटपिट हुन्छन्, गोलीगट्ठा हुन्छ, अरू कुराहरू हुन्छन्। तर अहिलेसम्म चाहिँ यो माओवादी भने पनि बहुदलवाला भन्ने पनि माओवादीले त सबै हद पार गरेको थियो, सिद्धिहाल्यो। बसमासम्म बमबार गर्यो भनेपछि ब्याङ्कसम्म गोद्यो, बिल्डिङहरू दरबारहरू गर्यो भने त्यो माओवादीलाई छोडिदिउँ कुरा। तर दलवालाले त यसो गरेको त हामीले देखाएको थिएन। हामी पनि काठमाडौँमै हुर्केका हौँ। यसरी यस्तो खालको जुन तिनकुनेमा रौद्र रूप देखियो र लुटाइ जो देखियो भाटभटेनीमा, त्यो त हामीले कहिले देखेनौँ।
यो खालका रौद्र रूपहरू चाहिँ त्यो आक्रोशित भिडले त्यो मब जुन हुन्छ त्यो कन्ट्रोलबाट बाहिर जाँदाखेरिको परिणति को रूपमा हेर्न सकिन्छ डाक्टर साहब। जसरी अगाडि त्यहाँ चाबेलको बस पार्कको एउटा मलमा पनि यही खालको देखिया थियो ठाउँ ठाउँमा, यो यस्ता खालका घटनाक्रमले प्रश्रय पाएको छन्। राज्य संयन्त्रले चाहिँ यो यस्तो हुन सक्छ भन्ने कोणबाट अब बाहिर के पनि रेकर्ड आइरहेछ भने 4000 जति थिए त्यहाँ प्रदर्शनकारी भन्ने थियो र 3500 चाहिँ सुरक्षाकर्मी परिचालन गरिएको थियो भन्ने थियो भने त्यतिलाई कन्ट्रोल गर्न सकेन त भन्ने पनि कुराहरू छन् डाक्टर साहब।
अब कति हजार थिए, अब यो पनि अब हास्यास्पद नै भयो होइन। अब यो सङ्ख्या ठुलो देखाएर आफूलाई ठुलो देखाउने कुरा बेकारै हो। यदि 3500 प्रहरीहरू त्यहाँ थिए भने अनि यो गरिरहनु पर्थ्यो त भने नि, घेराभित्र उनीहरूलाई आफ्नो हरकत गर्न दिएर शान्तिपूर्ण पनि त कार्यक्रम सम्पन्न गराउन सकिन्थ्यो होला नि त। किन चाहिँ पान्तले बिल्डिङमाथि लुकेर अश्रु ग्यास हान्नु पर्यो त? त्यो मिल्दै मिल्दैन
स्टेजमै ताकेर जब अश्रु ग्यास हाने त्यो कार्यक्रम सुरु हुन लाग्दा तत्पश्चात यो भिड बिथोलियो भन्न थाल्यो।
हो। यति हो कुरा। अब यो काम किन कसले आदेश दियो त? यो गृहले आदेश दियो, आइजीले आदेश दियो, स्वस्फूर्त प्रहरीको जवानले यो गर्यो। त्यहाँ एउटा त चाहिँ जाँड खाएर भन्थे, छाडा बोलेको पनि हामी सुन्दै थियौँ। यो यहाँ हाम्रो माकुनेले सोधेको रहेछ यो रमेश लेखकलाई, तिम्रो प्रहरी चाहिँ तिम्रो आदेश मान्न छोड्यो भनेर, कि नेपाल प्रहरी आदेशै मान्न छोड्यो? यो कसको आदेशमा भएको हो त? यो पान्तले घरमाथिबाट अश्रु ग्यास हाल्ने काम भएको हो कि होइन? उनीहरू नियमअनुसार, जस्तो यो जुन बालेन शाहले पनि ज्ञानेन्द्र शाह भनिरहेछ, जुन त्यो कार्यक्रम हो त्यो के ज्ञानेन्द्र शाहकै अनुरोधमा कसैले त त्यो स्वीकृति दिएको होला नि त? कसले लेखेको छ त त्यहाँ चिठी? त्यसले नै त्यसको जिम्मेवारी लिने हो। अनि त्यसको जिम्मेवारी निर्मल निवास कसरी हुने हो त? फेरि राजासँग हामीलाई असहमति होला, त्यो राख्न पाइयो, तर सबै कुँडा करकट उसकै टाउकोमा लगेर हालिदिने भने त विधिको शासन भएन नि त। उसले पनि त एउटा नागरिकको रूपमा जे हामीले सुविधा पाएका छौँ त्यो त पाउँछ होला नि त।
अब बालेनको त्यो पत्रपछि चाहिँ एमालेका नेताहरूको चरित्र भन्दैछन्। हिजो एमालेलाई बालेनले त्यसै गरेर 1 लाख जरिवाना गर्दा त मेयर गजेडी अराजक भनेर लेख्ने, अनि अहिले चाहिँ हेर त यहाँ गणतन्त्रको शक्ति, त्यत्रा सम्भ्रान्त परिवारलाई पनि मेयरले त पत्र लेख्न सक्दा रहेछन् नि भन्न थालेका छन्।
त्यो त उनीहरू हिजो पनि भन्थे, ल हेर बालेन शाहको स्थानीय निकाय कति शक्तिशाली हुँदो रहेछ भन्ने प्रमाण भन्थे। अहिले त एउटा त कर्मचारीलाई तलब पनि खुवाउन सक्दैन त, छटपटिरहेछ त फेरि त्यही नगरपालिका। यो सब बेकारको कुरा हो। मुख्य कुरा चाहिँ के हो भने कसरी चाहिँ एउटा मोरल स्ट्रेन्थ गेन गर्ने भन्ने कुरा हो के। मोरल स्ट्रेन्थ तपाईँले जस्तो बालेन शाहको यहाँसम्म मोरल स्ट्रेन्थ थियो नि त, त्यसपछि कर्मचारीहरूले पनि 3 महिनासम्म तलब नपाउँदाखेरि पनि सहे नि त, किनभने आफ्नो अगुवा नै एउटा चाहिँ अभियानमा छ भने हामीले चाहिँ 3 महिना तलब पाएनौँ भने झगडा गर्नु हुँदैन भन्ने नै उनीहरूको अभिप्राय हो। तर यसरी चुक्दै जाने हो भने त उसको पनि त मोरल, जस्तो मैले यो रामचन्द्र बालको कुरा गरेँ, अब यो ज्ञानेन्द्रवाला कुरा भयो, अब टुकुचा भत्काए त्यहाँ त्यसको पुनर्निर्माण त भएको छैन क्यारे, भत्काए छोडिदिए। अब माथि यो खरे खोलो पनि भत्काए छोडिदिए। अब गनाएर त्यहाँका मान्छेहरू हैजा लाग्ने ठाउँमा भएका होलान्। अघि मैले नयाँ कुराको बारेमा भने, फोहोरको स्थायी समाधान लगायतका कुराहरू, यो सब कुरामा त बालेन शाह बालेन शाह मात्रै भनिएको छ। तात्विक रूपमा त बालेन शाहले पनि त केही गरिरहेको छैन, खुजुरा कुराहरू गरिरहेछ, अरूको भन्दा राम्रो गरिराखेको छ। महत्त्वपूर्ण कुरा चाहिँ भ्रष्टाचार गरेको छैन भन्ने कुरामा नगरवासीहरू आश्वस्त छन्। त्यो स्ट्रेन्थ बालेन शाहलाई प्राप्त भएको यति त कुरा हो, तर यतिले त पुग्दैन नि त हामीलाई। बागमती उस्तै छ, अरू जो असरल्ल भएका चाहिँ भत्काइएका संरचनाहरू हुन् तिनीहरू त्यस्तै छन्। हाम्रो सिटिजनरीलाई कसरी चाहिँ प्रवर्धन गर्न सकिन्छ, त्यसमा नगरपालिकाको प्याकेज के हो, त्यो प्याकेज आज जस्तो मैले भने नि कति 2030 को दशकदेखि म राजधानीमा छु, त्यहाँदेखि यहाँसम्म मैले यो नगरबाट कुनै पनि जो नगरले दिने प्याकेज हो पाएको मलाई सम्झना छैन। अब अहिले आएर त के भइरहेछ भने चोरको बिकबिकी, त्यस 3-4 चोटि त मेरै घरमा चोरी भइसक्यो भनेपछि अब ढुङ्गामुढा त्यस्तो हुन थाल्यो, भाटभटेनीको अवस्था हामीले देखिहाल्यौँ।
अनि बस्न लायक भयो त यो सहर? विदेशमा विदेशमा दुत्कारिने, स्वदेशमा स्वदेशमा लुटिने, अझ मारिने पनि आयो स्थिति। यो हो नि त गम्भीर स्थिति त। यसमा संवेदनशील हुनुपर्ने सरकारले। अब उनीहरू चाहिँ निरो जस्तो छन्, रोम जलिरहेको हुन्छ, बाँसुरी बजाइरहेको हुन्छन्
डाक्टर साहब, अनि अब यो प्रकरणमा राप्रपाको चाहिँ जुन हिसाबले यदि राजालाई एरेस्ट गर्ने भए गरेर देखाउनुहोस् भनेर उसले जुन चेतावनी दिएको छ र आफ्ना नेताहरूको त 24 घन्टाको उसले अल्टिमेटम नै दिएको छ, यसमा के सरकारले गर्न नसक्ने भएको भएर त्यो एउटा राजाको हकमा, आफ्नो नेताको हकमा चाहिँ छानबिन गर भन्ने कोणबाट जुन हिसाबले उसले अगाडि आवाज लिएर आएको छ, के गर्छ सरकारले त अब पछि हट्ने परिस्थिति देखिएन। राप्रपा चाहिँ कुन हिसाबमा अगाडि बढ्ला डाक्टर साहब, के लाग्छ हजुरलाई?
होइन। अब राप्रपा त मैले त विभाजित मनस्थितिमा छ, त्यो विभाजित मनस्थितिको द्योतक यो हो। त्यहाँ प्रष्ट गुटबन्दी भन्ने देखिन्छ होइन। पशुपति शमशेरको समूह यही व्यवस्था अन्तर्गत खान्ते पिन्तेमा जीवन बिताउनेमा देखिन्छ भनेदेखि धवल शमशेरहरू राजाको कुरा गर्नेमा अलिकति मुखर भन्ने यो दुईटा गुटबन्दी त्यहाँ देखिएको छ। अब यसको चाहिँ कोपमा राप्रपा किन पर्यो भने अब राजेन्द्र लिङ्गदेन चाहिँ दोस्रो पिँढीका हुन् फेरि। अब शक्ति मेरो विचारमा पशुपति शमशेरसँग हो क्या हो, नेतृत्व राजेन्द्र लिङ्गदेनसँग भयो। अब कार्यकर्ताहरू यसरी नै विभाजित भएका होलान्, किनभने एउटा भरपर्दो पङ्क्ति चाहिँ कमल थापासँग छ। कमल थापा दरबारतिर नै आक्रोशित छन्, मलाई यसले नै हरायो भन्ने उनको बुझाइ छ। यसबाट के देखिन्छ भने राजशक्ति व्यवस्थित छैन नेपालमा। त्यही आधारमा मैले भनेको आन्तरिक रूपमा नेपालमा राजतन्त्रको पुनर्स्थापना सम्भव छैन। अब बाह्य हस्तक्षेप भयो भनेदेखि हामीले भनेर केही पनि हुँदैन, किनभने बाह्यले नै यहाँबाट राज संस्थालाई असान्दर्भिक बनाइदिएको कुरा जम्मैलाई थाहा छ। यही हो कुरा। अब यहाँ हामीले एउटा डेमोक्रेसीको मोरल स्ट्रेन्थ, माओवादी जुन लडाइँ लडेर आएको छ, एउटा साथी फेला परिरहेको थियो आज बाटामा, माओवादीलाई तपाईँले जनयुद्ध भन्नुभयो, के बुझेर भन्नुभयो? त्यो त इन्सर्जेन्सी मात्रै थियो, त्यो जनयुद्ध हो र भनेर मलाई हकार्न खोज्दै थियो। त्यो जेसुकै होस् त्यो एउटा डिबेटको विषय भयो होइन। तर जे लडेर माओवादी यहाँसम्म आएपछिको उनीहरूको आफ्नैपन र आफ्नै सुसंस्कृति चाहिँ के हो त, त्यो त देखाएनन् उनीहरूले पनि। एमाले पाथिभरादेखि गिरिबन्धुसम्म फसेको देखियो, माओवादी ददीकोटदेखि सेरा दरबारसम्म सुनदेखि चाहिँ रक्तचन्दनसम्म चाहिँ अल्मलिएको देखियो। भनेपछि त मोरल स्ट्रेन्थ त सिद्धियो नि त सबैको। त्यसपछि हामीहरू सबै एउटा गतिछाडा र एउटा बेइमान एउटा राजनीतिक अपसंस्कृतिको कोपमा परेको हुनाले यो प्रक्रिया अगाडि बढेर गयो भनेदेखि मुलुकमा अस्थिरता र सामाजिक अराजकता, लुटपाट र कुटपिट त व्याप्त हुँदैन भन्ने मेरो मुख्य चासो चाहिँ यो हो। यहाँ जस्तो राजाहरूले यति गरिरहेछन् भनेदेखि यसको सामाजिक आधार अघि मैले भनेको प्रवृत्तिहरूले दिएको हो। जस्तो काङ्ग्रेसकै पनि तपाईँ कुरा सुन्नुहुन्छ भने 10 किसिमको कुरा राजालाई लिएर, हिन्दू धर्मलाई लिएर त्यहाँभित्रबाट वक्तै गरेको तपाईँ पाउनुहुन्छ। कोही पनि सुविचारित र सुव्यवस्थित तरिकाले राजनीतिलाई भनिरहेको छैन। जे मन लाग्यो त्यो भनिरहेको छ, जे मन लाग्यो त्यो गरिरहेको छ। किनभने यिनीहरू चाहिँ प्रणाली मान्दैन नि, स्वास्नीलाई नै अगाडि सार्नुपर्ने, सालीहरूलाई नै अगाडि सार्नुपर्ने, पद प्रतिष्ठा बेचबिखन गर्नुपर्ने। देख्नु भएन युनिभर्सिटीमा एउटा लुते भिसीसम्म आफ्नो कार्य सम्पादन गर्न त्यहाँ सक्दैन, किनभने आफूमध्येको सबैभन्दा कमजोर लगेर उनीहरूले त्यहाँ नियुक्ति गरेको छ विज्ञापनको नाममा, प्रतिस्पर्धाको नाममा। केयुमा यही भयो, दूतावासहरूमा यही हुन्छ, कोही केही कामै गर्न सक्दैन, किन्तु योग्यताको आधारमा ऊ त्यहाँ पुगेकै छैन। अब यस्तो अराजक वातावरण त्यहाँभित्र छ कि अब एउटा विद्यार्थी युनियनको निर्वाचन पनि सम्पन्न गर्न सकिँदैन। कर्मचारीहरू यति राजनीतिकृत छन् ट्रेड युनियनभित्र, उनीहरू आफ्नो हाकिमलाई, आफ्नो बोसलाई मान्दै मान्दैनन्, गोपनीयता केही पनि रहँदै रहँदैन। यो त एकदमै छाडा र अवसानको सङ्घार होइन यो। यहाँबाट उत्पन्न भएका विकृतिहरू हुन् नि त। अब यो सच्चाइलाई कोही मान्ने पट्टि नै छैन।
त्यहाँ घटनाक्रम जसरी गयो र अहिले उपमा जुन दिएका छन्, एउटा छानबिनबाट नै त्यो विषय टुङ्गेला। अहिले राजावादीहरूले जे हिसाबले चाहिँ अगाडि सारेका छन्, हिजो माओवादीले पनि यस्तै खालका कुराहरू गरो, क्रिया बार्न आएकालाई पनि त्यसो भए घिसारेर मार्ने, एक अब चाहिँ मुक्तिनाथ अधिकारीदेखि त्यो गराउँदा चाहिँ तिमीहरूले राजनीतिक हुने। अहिले त्यहाँ राजनीतिक वातावरण बिथोलिँदाखेरि राजनीतिक रूपमा जो जो अहिले पक्राउ परेका छन् उनीहरूलाई राजनीतिक बन्दी नमान्ने र आपराधिक रूपमा चाहिँ अगाडि बढाउने भन्ने कोणबाट लिएर जाँदाखेरि सरकार स्वयंलाई चाहिँ यो घटनाले यो बाहिर रहेकाहरूलाई त तत्काललाई दबाउला, कतिको प्रत्युत्पादक हुन सक्छ डाक्टर साहब?
होइन, त्यो त शक्तिमा डिपेन्ड गर्छ। जस्तो जो उनीहरू धरपकड भएको छ उनीहरू यिनीहरूले नमाने पनि राजबन्दीहरू नै हुन्, सक्यो कुरा। तर उनीहरूले चाहिँ त्यो जेल नेलको यात्रा त पुरा गरेरै यहाँसम्म आइपुगेका छन् नि त। यो हिसाबले पूर्ववर्तीभन्दा राजाको पङ्क्तिभन्दा यिनीहरूको पङ्क्ति सहिष्णु भन्ने कुरा त व्याप्त नै छ नि त, नत्र यी सबै जेलमा जानुपर्ने मान्छे होइन नि त भने। तर यो बिग्रेको कहाँ छ भन्दाखेरि 46-47 सालदेखि नै बिग्रेको छ। किन उनीहरूले गलत बाटो लिएका रहेछन् भने उनीहरूलाई पनि त्यही गर्नु रहेछ, कमाउनु रहेछ, धमाउनु रहेछ, घर जोड्नु रहेछ, स्वास्नी जोड्नु रहेछ, स्वास्नीलाई राष्ट्रपति बनाउनु रहेछ, यही त रहेछ। अब कोपमा हामी पऱ्यौँ नि, हामीले जस्तो हिजो त्यो दुईवटा युवा गयो होइन, बिचरा उनीहरूको के दोष छ ल भन्नु त।
त्यसमा दोहोरो छ, एउटा यदि प्रदर्शनकारीले त्यसरी थुने, यो गरे, आगो लगाए अनि मारे भन्ने हो भने राज्य पक्षबाट पनि गोली लागेर अर्को एउटा व्यक्ति त मरेको छ।
अब त्यो कस्तो प्रकारले कस्तो अवस्थामा गोली लाग्यो भन्ने कुरा एउटा जाँचबुझको विषय भयो, कस्तो अवस्थामा। किनभने अघि मैले भने आदेश नदिकन त यो आदेश लिएर ऊ आइराखेको हुँदैन। कमान्डले चाहिँ आफ्नो हेडक्वार्टरले सोध्छ, हेडक्वार्टरले चाहिँ गृहलाई सोध्छ, मुभ भनेपछि गोली चल्ने हो, होइन भने प्रतिरक्षाको अवस्थामा गोली चलाइने हो। अब कस्तो अवस्थामा त त्यो गोली चलाइएको छ भन्ने कुराको सन्दर्भमा हामीले के भन्यौँ भने त्यहाँ चाहिँ राष्ट्रिय गान बज्दै थियो आयोजकहरूको मञ्चमा, हठात पान्तले घरबाट चाहिँ अश्रु ग्यास आइपुग्यो। अनि त्यो यसको कारक हो कि होइन पहिला यो निरूपण गर्नु पर्यो। यदि यो हो भनेदेखि पूर्ण रूपमा यसको जिम्मेवारी नेपाल प्रहरीले लिनुपर्छ, नेपाल सरकारले लिनुपर्छ। किनभने कि नेपाल प्रहरीले आफ्नो तर्फबाट यो गरेको भन्नु पर्यो, ऊ कारबाहीको दायरामा आउने भयो, होइन भने चाहिँ सरकारको निर्देशनअनुसार गरेको हो भनेदेखि त यो जिम्मेवारी त राज्यको हुन्छ। के हो त यो कुरा? अरू त्यसका बाई प्रोडक्ट हुन्, जो लुटपाट इत्यादि भयो त्यसबाट उनीहरू नाङ्गिएका छन्, त्यो कुरा पक्का हो। तर 7 जना त पक्राउ पनि परिसके त्यहाँ। यस
100 बढी पक्राउ थिए, त्यो क्रमशः स्क्रिनिङ गर्दैछ प्रहरीले, भटाभट चाहिँ नि कारवाही गर्ने भन्ने कुराहरू आएको छ। कुन रूपमा कारवाही, अब कसरी मुद्दा के, यी आगामी दिनमा यो विषय जाला। तर यसका जनकमान्डर भनिएका दुर्गा प्रसाई चाहिँ पक्राउ अहिलेसम्म परेका छैनन्। दुर्गा प्रसाई कता भागे होलान्, के हो डाक्टर साहब?
अब दुर्गा प्रसाई कता भागे होला, यो त यो अनुगमन गर्ने काम त राज्यको होइन र फेरि के हेरेर बसेको छ त्यो राज्य भन्ने चाहिँ।
गाडीमा यसो भाग्दै गरेका छन्।
अब त्यसकारण अब दुर्गा प्रसाई भगाइए कि लुकाइए कि बेपत्ता पारिए कि प्रश्न छैन नि,
कतै दुर्गा प्रसाईलाई चाहिँ यसमा बलिको बोको बनाएर अनि त्यो घटनाक्रम त्यसरी जाने हो अथवा राजालाई देखाएर अब यो सामसुमतर्फ हुने हो डाक्टर साहब?
होइन। सबै त्यो त उनीहरूको स्ट्रेन्थमा भर पर्छ, मैले भनिहालेँ। त्यति हिजो भयो होइन, त्यति हिजो भइसकेपछि यस्ता त हिजो पनि हुन्थे र
त्यहीँ बालकुमारीमा नै दुईजना मारियो। त्यति बेला पनि त त्यो मन्त्रीले जिम्मेवारी लिनुपर्छ भन्दै थिए नि त, उसैको उक्साहट भन्थे।
फासफिस भयो त, फासफुस भयो, त्यति बेला फासफुस भयो त्यो। त्यसो भने जस्तो अहिलेको कुरा हो भने त्यति बेलाको कसले लिने त? मैले अस्ति पनि भने, त्यसो भने मधेसको जस्तो ज्ञानेन्द्रले लिनुपर्छ, थुन्नुपर्छ भनेपछि त्यसो भने मधेसको कसले लिने, माओवादीको कसले लिने, कसको कसले लिने त?
बालकुमारीमा त ज्ञानेन्द्र थिएनन्, अरू कसैले नि गरे होइन।
अब त्यस कारणले योबाट त काहीँ पनि पुगिँदैन होइन। मुख्य कुरा के भने अप्रिय घटना भएको छ, यो अप्रिय घटनाको पुनरावृत्ति नहुनको लागि यहाँबाट के शिक्षा लिने भन्ने मात्रै बाँकी रहन्छ। जस्तो पीडितलाई के क्षतिपूर्ति दिनु छ, बिचरा त्यो महर्जनको जो बिचरा 29 वर्षको उनको बाँच्ने आधारै त्यही रहेछ, छोरो रहेछ एउटा 5 वर्षको, 25 वर्षकी चाहिँ अब दुलही छिन्, उनीहरूको रोजीरोटीको के हुने, क्षतिपूर्तिको व्यवस्था गर्ने कि नगर्ने, यसमा अब राप्रपा त यसमा आफ्नो जवाबदेहिता लिन्छ कि लिँदैन थाहा छैन, तर दुर्गा प्रसाई नवराज सुवेदीहरू त यसका आधिकारिक संरचनाहरू हुन्, उनीहरूले यसमा के टेक केयर गर्न सक्छन्, उनीहरूले सरकारलाई दबाब दिने स्थिति रहन्छ कि रहँदैन, यी विषयहरू छन् नि त यतातिर। तर योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ अब यो आन्दोलन सकियो कि अगाडि जान्छ त?
हाम्रो चासो यहाँ हुन्छ। सक्यो भने त कथाको अन्त्य भयो। अघि मैले भनेको तिनीहरूलाई क्षतिपूर्ति दिउँ, जसरी बालकुमारीको कथा अन्त्य भयो यो पनि अन्त्य हुन्छ, सिद्धियो कुरा। सकिएन भने त हामीले अझ क्षति बेहोर्नुपर्ने हुन्छ। राजनीतिक व्यवस्थै बदलियो भने पनि सङ्क्रमण त हामीले नै सामना गर्नुपर्ने हुन्छ होला।
अब आन्दोलन त सकिएको देखिएन। राप्रपाले चाहिँ त्यो हाम्रो आह्वानको आन्दोलन होइन, हाम्रो त आह्वान छुट्टै छ नि। अब वैशाख पर्सि 26 गते छ, वैशाखको 7 गतेबाट छ, यी खालका कुराहरू छन्। आन्दोलन त रोकिएको परिस्थिति देखिन लाग्छ।
अब आन्दोलन त सबै दलहरूले भन्दै गर्छन्, अब जङ्गल जाने कोनि के के, माओवादी त त्यत्रो दोस्रो ठुलो तेस्रो ठुलो दल त भन्थ्यो भने राप्रपा त स्वभावत अब सत्ता पाखा परेको तब्का हो भन्ने नै हुन्छ। तर भन्दैमा त्यस्तै भइहाल्छ भन्ने कुरा चाहिँ केही पनि छैन, त्यसलाई हेरौँला। तर मेरो भनाइ चाहिँ के भने जो हिजो वारदात भएको छ यसबाट केही शिक्षा लिने कि नलिने, यसमा चाहिँ प्रचण्डका जो चाहिँ उत्तेजनात्मक अभिव्यक्तिहरू आउँछन् होइन, ती अभिव्यक्तिहरूलाई कसरी दोहोरिन नदिने एउटा यो पाटो छ। दुर्गा प्रसाई म मा कसम कोनि के को पनि कसम, तर म भाग्दिनँ भन्थे, कहाँ गए फेरि दुर्गा प्रसाई पनि? उभिनु पर्यो नि नेताले त, जो होगा होगा उभिनु परेन, होइन भने त पङ्क्तिलाई गाह्रो हुन्छ। अथवा अघि मैले भने तिनवटा सिनारी देखाएँ, बेपत्ता पारिएको हुन सक्ने भयो, भगाइएको हुन सक्ने भयो, भागेका हुन सक्ने भयो, भूमिगत भएका हुन सक्ने भयो। यही चारवटा देखिन्छ नि यहाँ, भूमिगतको सिस्टम त छ यहाँ।
अब कसैको यदि निर्देशन हो भने पनि सबैले त्यसमा जिम्मेवारी लिनु पर्यो। त्यसमा दुर्गा प्रसाईलाई मात्र भोलि पक्रिने परिस्थिति र अब हुन त उनलाई नै मानव हत्याको अभियोगमा सर्वस्वसहित जन्मकैदको तयारीमा सरकार गयो भन्ने सकेछ। भोलि पक्रे पछाडि यही दिशामा जान्छ भन्ने छ। अहिले पासपोर्ट रद्दका कुराहरू छन्, दलहरूले फेरि राजा नै जिम्मेवार हो यो भनेर निष्कर्ष निकालेको छ।
त्यसैले सबै कुरा शक्तिले मात्रै निरूपण गर्छ, त्यो त हुन्छ हुन्छ। बीपी कोइरालामाथि सङ्गीन आरोपहरू थिए, मिश्रमा पनि यस्तै खालको विद्रोह भएको थियो, त्यही भयो, सायद उनी जेलैमा मरे सिद्धिए होइन। पाकिस्तानका इमरान खान पनि जेलभित्रै छन्। राजनीतिमा त कि हस्तिनापुरको राज होइन भने चपरी मुनिको बास, राजनीतिमा त हुने नै यही हो। अब यो बुझेरै साथीहरूले झन्डा उठाएका होलान् भन्ने अपेक्षा म गर्न चाहन्छु होइन। अब ठ्याक्कै के हो, उनीहरू कहाँसम्म जान चाहन्छन्? जस्तो केजरीवालकै कुरा भनौँ न, कत्रो कुरा थियो त, विकल्पको नेतृत्वमा प्रधानमन्त्री हुन्छु भनेर हिँड्थे, देखिहाल्नुभयो के अवस्था भयो। यही हो राजनीति भन्ने। नेपाल मात्रै बेग्लै खालको हुने भन्ने कुरा केही छैन काहीँ पनि। कोरिया पेनिन्सुलामा हेऱ्यो भने पनि यही देखिन्छ। 2 वर्ष अगाडि जापानका प्रधानमन्त्री नै मारिए, सानो एउटा घटनालाई लिएर, व्यक्तिगत घटनालाई लिएर भन्ने कुरा छ
यसमा चाहिँ उहाँहरूको अभिव्यक्ति डाक्टर साहब, सत्तामा रहेकैहरूको अभिव्यक्ति, भलै यसका बाई प्रोडक्ट यी असन्तुष्टिहरू जुन रूपमा त्यहाँ देखा परे र त्यो नियन्त्रणभन्दा बाहिर गए, एउटा कोणबाट डाक्टर साहबले त्यसलाई प्रश्न पारिदिनु भयो। तर त्यहाँ समाजवादी मोर्चाको जुन सभा थियो, प्रचण्डको अभिव्यक्ति, प्रधानमन्त्री नै राजावादीसँग मिलिरहेका छन् भन्ने खालको अभिव्यक्ति र प्रधानमन्त्रीको पनि अभिव्यक्ति कि 10-15 हजारका जुलुस आउने हुन्, त्यहाँ यसो सधैँ आइराखेका हुन्छन् भन्ने कोणबाट त्यसलाई कमजोर अथवा त्यो केही पनि होइन भन्ने कोणबाट त्यो सोच। अनि यता एमालेजनको फेरि अर्को अभिव्यक्ति कि एमालेलाई सत्ताबाट विमुख गराउनलाई खासमा त यो प्रचण्ड र समाजवादी मोर्चा नै पो उता मिलेका छन् त भन्ने खालका एमालेजनका यी अभिव्यक्ति, ती कतिका दोषी छन् डाक्टर साहब यी सबैमा चाहिँ?
होइन। अब यो त साध्य हुँदैन, किनभने त्यहाँभित्र पनि एक थरीले वाइसिएल नै जोडिएको भनिरहेछन्, एक थरीले एमाले नै जोडिएको भनिरहेछन्, काङ्ग्रेस चाहिँ भनेको छैनन् है, धन्न भनिरहेछन्। अब यता पनि दुर्गा प्रसाई नै माओवादीको पात्र पनि भनि नै रहेछन् नि त। अब यस्तोमा अनधिकृत एउटा विषयको पछाडि लाग्यो भने मलाई लाग्छ तार्किक निष्कर्ष झिक्न सकिँदैन। तार्किक निष्कर्ष झिक्नको लागि चाहिँ जति ठुलो जिम्मेवारी हो तिनीहरू त्यति नै जिम्मेवार हुनुपर्छ भन्ने छ। र सबैभन्दा गैर जिम्मेवार चाहिँ केपी ओली र प्रचण्डहरू नै देखिएका छन्। उनीहरूका गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू, उनीहरूका चाहिँ सडक प्रदर्शनहरू र उनीहरूको चाहिँ थुन्छु छेक्छु इत्यादि गर्छु भन्ने अभिव्यक्तिहरू, किनभने उनीहरूको कारणले यस्तो भयो कि उनीहरूले एउटा मोरल एथोरिटी र चाहिँ पोलिटिकल कल्चर दिदिएको भए आज राजाका लागि यो स्पेस बन्ने नै थिएन। किनभने मान्छेमा असन्तुष्टि त छ नि, मान्छे बेरोजगार भएर गएका छन्, मान्छेले चाहिँ आफ्नो भाग्य र भविष्यको लागि अहिलेको राजनीतिक परिवर्तनसँग आफैलाई जोड्नेदेखि लिएर बलिदान गर्नेसम्मका त्याग गरेका हुन्। तर ती सब कुराहरू त केही पनि भएनन् नि। त्यो नभएपछि उनीहरूले आफ्ना कसैले छोरीलाई टिपे, कसैले स्वास्नीलाई टिपे, कसैले चाहिँ पद प्रतिष्ठा बिक्री बट्टा गरे। केपी ओलीको कुरा गर्ने हो भने त नातावाद कृपावाद भन्दा प्रति उनले एउटा पनि निर्णय गरेको देखिँदैन। अब भर्खरै चाहिँ राम्रो काम गरेको भनेको कुलमानलाई चाहिँ निष्कासन गरियो भनेदेखि टियुका भिसीलाई बलिको बोको बनाइदिए भन्ने सुनिन्छ।
राजीनामा दिएर हिँडिसके,
त यसले गर्दा मान्छेमा असन्तुष्टि आयो नि त। अनि यसको दोष ज्ञानेन्द्रको टाउकोमा हालिदिएर हुन्छ र यो स्थिति किन आएको छ त? त्यही अमेरिकाको राजदूतको हामी कुरा गर्थ्यौँ नि, त्यो लठुवा चाहिँ पदमा बार्गेनिङ गर्दा अनेक यति पदमा मालामाल मान्छे हो त्यो, लास्टमा त अमेरिका राजदूत भइसक्यो त म अख्तियारको प्रमुख हुने भनेर तेल लगाइरहेको छ अरे ऊ अझ। अनि यहाँ मान्छेले प्रश्न उठाएपछि रातारात मलाई लाग्छ कुदेर फेरि। अब यो भएपछि त जे गरे नै हुन्छ, जे भने पनि हुन्छ। अब एकजना यो सञ्चार सचिव हो कि विद्युतको के अरे यो टेलिकम्युनिकेसनको चेयरम्यान हो, त्यो लेडी एउटाको अहिले कुरा आइरहेछ, कहाँ उहाँ पुगेर के किनमेल गर्न लाग्यो, के गर्यो, देशको बेइज्जत गर्यो इत्यादि। अब अमेरिका अर्को स्टेप, अमेरिका उनको तयारी भइसकेको थियो अरे, त्यो रोक्यो कोनि के के भन्दै थिए। यो जुन छाडापना हाबी भयो नि त राज्य व्यवस्थामा, त्यसपछि समाज पनि छाडा भएर गयो। त्यसको एउटा नमुना चाहिँ हिजो तिनकुनेको हरकत हो। अब उसले नै पान्तला माथिबाट बिना मतलब अश्रु ग्यास हालिसकेपछि म उत्तेजित हुँदैन? मर्ता क्या नकर्ता बिचरा त्यो नवराज सुवेदी भन्ने 87 वर्षको बड्डो, अब राप्रपाले त त्यो प्रतिबद्धता छैन, विचार केही छैन, अश्रु ग्यास आउने बित्तिकै भाग्रे भाग भए बड्डो एक्लै पऱ्यो त्यहाँ,
जोगाएर भगाइदिए, भिडियो त्यही देखिन्छ।
होइन? मुस्किलले आफू भाग्नेपट्टि लागिहाल्यो। किन अब नवराज त कुनै लिडर होइन, खालि एउटा पदमा हिँडेको एउटा स्वार्थी मान्छे न हो नवराज भने। अब त्यस्तो मान्छेको त अनुयायी हुने भन्ने कुरा पनि आउँदैन। धन्न त्यही रविन्द्र मिश्राले बेचारा कुनै किसिम टेक केयर गरेर बाटो लगाइदिए, उनलाई नै राज्य विप्लवको आरोप लाग्यो। यस्तो हुन्छ नि त यहाँ त।
उद्वेलित गराउने भिडलाई भन्ने कोणबाट लाग्यो। खैर यो छानबिनको विषयबाट थप प्रश्न होला डाक्टर साहब। तर जाँदा जाँदै प्रचण्डले एउटा अभिव्यक्ति दिए कि अब चाहिँ गम्भीर आत्मसमीक्षासहित अगाडि बढौँ, आउनु सबैजना एकै ठाउँमा बसौँ भन्न थाले नि यो गणतन्त्रवादी शक्तिहरू। प्रचण्ड चाहिँ अब अहिले यो बाहिर सडकतिर पुगेको भएर यो खालको सोच राख्छन् कि सत्तामा भएको भएदेखि केपी शर्मा ओलीकै शैली आउँथ्यो होला डाक्टर साहब?
अब उनको आफ्नै खालको शैली छ, त्यो कुरा हो। उनले त्यो भनेको कुरा सही हो भने बसौँ न त त्यसो भने, यसमा योग्यता क्रम अगाडि सारौँ, टु टर्मको सिस्टम गरौँ, सबभन्दा पहिला आफू नै त्यहाँबाट बाहिर आउँ नि त। कति वर्ष त्यो पदमा झुन्डिरहने हो कमरेड?
35 वर्ष नागिसक्यो।
35 वर्ष त नागिसक्यो, छोरी बुहारी नदोहोऱ्याउने हो, त्यही हो कमिटमेन्ट हो त। त्यसैका लागि लडेको थियो त तिमीहरूले त्यहाँ। हामीले जनयुद्ध भन्यो भनेर कार्यकर्ताले बाटामा कुटुला जस्तो गर्न थालिसके, त्यो हदमा तिमीहरूलाई हामीले बिच बचाउ गऱ्यौँ। अब त हामी नै कुट्यौँला जस्तो छ बाटामा, तिमीहरूको कारणले हो नि यस्तो भएको त। मान्छे मारेको घटना, आगजनी गरेको कुरा, ब्याङ्क लुटेको कुरालाई पनि ल भइगयो तिमीहरूले गरिहाल्यो, जनयुद्ध भयो, जनताको पक्षमा परिणाम आउँछ भनेदेखि सिद्धियो भन्ने हिसाब किताबले न यो सब कुरा चाहिँ फोरफार गरिएको, माफी मिना गरिएको थियो। तर हातमा त केही पनि आएन। सबले आफ्नो छोरी बुहारी स्वास्नी साली अलि लाज लाग्नु पर्दैन भने। त्यसपछि यिनीहरूले यिनीलाई जे भने नि हुन्छ भनेर मान्छेले ढुङ्गा हाने आउन्, नत्र प्रचण्डको नाम लिनुभन्दा अगाडि सोच्नु पर्थ्यो हिजो, यही होइन सत्य। अहिले त मान्छे जुत्ता हान्न थाले। अस्ति मेलम्ची एउटा बहादुरले हान्यो भन्ने सुनिन्थ्यो, अब मैले एउटा बहादुरले हान्यो भनेपछि फेरि त्यसलाई उचालेको भन्ने आरोप लाग्ला। यो रविन्द्र मिश्रहरूमाथि लागेको आरोप त्यही त हो नि बिचरा। त्यस्ता लेखराले के को राज्य विप्लव गर्छन्? यो त बेकार कुरा हो नि। मुख्य कुरा वातावरण बिग्रिएको छ। यो वातावरण बिगार्ने राज्य आफै हो। उसले चाहिँ मोरल स्ट्रेन्थ, पोलिटिकल कल्चर दिइदिएको भए।
निर्मल निवासमा यतिखेर पत्र पठाउनको लागि काठमाडौँ महानगरपालिका आइसकेको छ। यहाँनिर देख्न सक्नुहुनेछ।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
तिनकुने घटना र त्यसबाट सिर्जित परिणामबारे अनेकन व्याख्या विश्लेषण भइरहेका छन् र प्रमुख राजनीतिक दलहरूले यो घटनाको प्रमुख जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह हुन् भनेर निष्कर्ष निकालेका छन्। यता राज संस्था फर्काउने आन्दोलन गरिरहेका कतिपय राजनीतिक दल र अभियन्ताहरूले चाहिँ त्यो घटनामा घुसपैठ भयो, राजालाई दोषारोपण नगर, राजाको भूमिका होइन, यो खालको टिका टिप्पणी गरिरहेछन्। एउटा स्वतन्त्र बौद्धिक विश्लेषकका हिसाबले त्यो घटनालाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब यो राजालाई यसमा जोड्ने कुरा कहाँबाट आइपुग्यो त्यो मैले बुझिनँ क्या, किनभने यो त दुर्गा प्रसाई र नवराज सुवेदीको अभियान हो जो राज संस्था पुनर्स्थापना गर्न चाहन्छन्, होइन? बङ्गलादेशको काण्ड कसले गरेको त? बङ्गलादेशको काण्ड त्यहाँका विद्यार्थीले गरेको हो कि त्यो एकजना बेगम थिइन् भूतपूर्व शेख हसिना त प्रधानमन्त्री भएका, खालिदा जिया बेगम थिइन्, तिनले गरेको भन्ने कि युनुस मोहम्मदले गरेको भन्ने त?
शेख हसिना कि बेगम खालिदा जिया?